अझ कुरा यो सहमतिको धेरै भनिरहेको छन्, यतिमा सहमति गरे मिले, केस अदालतमा गइसकेपछि हामीले सहमति गरेर हुँदैन। यी सबै गलत न्युजले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा तपाईँ साधारण नागरिक भएर तपाईँले पढ्नुहुन्छ भने तपाईँको बुझाइ चाहिँ के हुन्छ भने यिनीहरू 11 लाखमा मिले, बुझाइ त त्यही छ अहिले सबैको। लासै बेच्न थियो भने त हामीले उति बेलै गर्थ्यौँ। अहिले चाहिँ सदगत र यो कुरा एकैचोटि आउँदाखेरि चाहिँ मान्छेलाई त्यो लागेको, हामीले यदि सहमति नै गर्नु थियो भने हामी यत्रो लडाइँ नै गर्थ्यौँ।
हाम्रो जानकारी बिना हामीले कुनै मिडियामा गएर हैन हामीले यस्तो बार्गेनिङ गरियो भनेर उसले हालेकोमा हामीले उसलाई न जानकारी दिएछौँ न के गरेछौँ। उसले आफ्नो खुसी त्यसरी हाल्न नमिल्ने।
यो सबैको ध्यान केन्द्रित गरेर चाहिँ यिनीहरूले गलत गरे भन्ने फैलाइसकेपछि त भोलिको दिनमा त हाम्रो लागि मान्छे त आउँदैन। यत्रो दिनसम्म यिनीहरूले प्रशासन किनेदेखिबाट सबै गरे भनिसकेपछि अब यिनीहरूसँग त केही थिएन लिनलाई, यिनीहरूको त प्रशासन किनिसकेका थिए, हामीसँग भएको त एउटा जनता मात्र थिए। यिनीहरूले चाहिँ जनताहरूबाट पनि त्यो विश्वास लिएर चाहिँ यिनीहरू मिलेछन् भन्ने गराएर चाहिँ भोलिको दिनमा यिनीहरू पनि नलागुन् भनेर चाहिँ यो नाटक मन्च्या हो। हामीसँग बसेर कागजी गर्दाखेरि चाहिँ उहाँहरूले होइन यो त आपसी बिचको मात्र हो, यो चिज आउँदैन भन्ने कुरा गरेर हामीलाई विश्वास दिलाउनु भएको थियो। रोबरमा बस्नुभएको छ त्यहाँ मान्छेहरू, अहिले आएर चाहिँ उहाँहरूले नै बाहिर निकाल्ने।
एउटा समाचार सहमति पत्र भनेर चाहिँ उहाँहरूले राख्नु भएको छ, त्यो सहमति पत्र होइन। र उहाँहरू पत्रकारहरूलाई म एउटा अनुरोध गर्न के चाहन्छु भने पीडित परिवारले आफ्नो छोरी नानी नरहिसकेपछि हामीले दिएका सामानहरू फिर्ता पाउनुपर्छ भन्ने उहाँहरूको जिकिर मात्रै।
साथीभाइ इष्टमित्र जो बन्धुबान्धवले सहयोग गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने नराम्रो लाग्ने गरी सञ्चार माध्यमबाटै खबर फैलिँदाखेरि उहाँहरू पनि अहिले दुखी हुनुभएको छ, हामी दुखी भएका छौँ। यस्ता समाचारहरू नलेखिदिनु हुन, नप्रसारण गरिदिनु हुन पनि हामीले माग्छौँ।
खासमा हाम्रो उनीहरूसँग कुनै बार्गेनिङ भएको होइन। उनीहरू आएर दाह संस्कार गर्नुपर्ने भयो, सब चाहिँ अति धेरै भयो, डेढ महिना भइसक्यो, कसरी जाने भन्ने कुरोमा हामी वडा अध्यक्षकै रोबरमा हामी बस्या हो। बसेर ल ठिक छ, दाह संस्कारलाई त हामीले रोकेको छैनौँ, अब अदालतमै केस पुगिसकेपछि अब किन लास किन राखिराख्ने भनेर हामीले चाहिँ हुन्छ भन्ने कुरो आयो। अनि केटा पक्षकोले नै भने हो, ल ठिक छ त्यसो भए यसरी जाने नै भएपछि हामीले दाइजो फिर्ता गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। त्यो बार्गेनिङ गरेर बार्गेनिङ गर्न थियो भने त हामीले ध्रुव राणाको मचाउनै पर्दैन, 50-60 लाखले अनि गएर चाहिँ अक्षयकोषमा राख्छौँ भनेर पहिले बार्गेनिङ हुन्थ्यो यत्रो चाहिँ, र जनतालाई उचालेर चाहिँ अदालतसम्म पुग्नुपर्ने ठाउँै थिएन।
हामीले चाहिँ अब दिएको काठको दराज, पलङ, सोफा सेट होइन, सुनको गरगहना होइन, दिदीलाई त्यति बेला अब अमाजुहरूलाई दिएको चन्द्रमाहरू ती सबै जोडेर, भाँडाहरू, औँठीहरू सबै जोडेर, अब दिदीलाई स्कुटी दिएको थियो, आइफोन थियो होइन, ती सबै चिज चाहिँ जोडेर हामीले चाहिँ त्यति रकम उठाएको थियो।
औँठीहरू छ। यो चाहिँ मिडियामा चाहिँ छापछाप कसले हाल्यो, कसरी हाल्यो, किन हाल्यो, हामी हाम्रो जानकारी बिना हामीले कुनै मिडियामा गएर हैन हामीले यस्तो बार्गेनिङ गरियो भनेर उसले हालेकोमा हामीले उसलाई न जानकारी दिएछौँ न के गरेछौँ। उसले आफ्नो खुसी त्यसरी हाल्न नमिल्ने थियो। खासमा हाम्रो उनीहरूसँग कुनै बार्गेनिङ भएको होइन। उनीहरू आएर दाह संस्कार गर्नुपर्ने भयो, सब चाहिँ अति धेरै भयो, डेढ महिना भइसक्यो, कसरी जाने भन्ने कुरोमा हामी वडा अध्यक्षकै रोबरमा हामी बस्या हो। बसेर ल ठिक छ, दाह संस्कारलाई त हामीले रोकेको छैनौँ, अब अदालतमै केस पुगिसकेपछि अब किन लास किन राखिराख्ने भनेर हामीले चाहिँ हुन्छ भन्ने कुरो आयो। अनि केटा पक्षकोले नै भने हो, ल ठिक छ त्यसो भए यसरी जाने नै भएपछि हामीले दाइजो फिर्ता गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। ठिक छ, दाइजो त अब हाम्रो अधिकारको कुरो, हामीले फिर्ता पाउनै पर्छ। दाइजो उहाँहरूले भन्नुभयो पाल्पा छ, अब ठिक छ पाल्पा छ भने ल्याइदिनुहोस्।
त्योभन्दा बेसी उठ्दाखेरि पनि त्यति 10 लाखमा दिन्छु भन्दाखेरि ठिकै नै छ। यति पैसामा पनि हामीले चाहिँ त्यो कुनै एउटा अक्षयकोष गरेर चाहिँ दिदीको नाम चाहिँ अमर राख्न सकिन्छ भन्ने हिसाबले मात्र लिया हो होइन। यदि त्यही विषयलाई नै निकालेर गर्न नै थियो भने त हामीले त अझै धेरै रकमहरू माग्न सकिन्थ्यो यो विषयमा त। तर हामीलाई चाहिँ के लाग्यो, भोलिको दिनमा यिनीहरूले केही पनि नगर्लान् होइन, हामी पनि एउटा मध्यम वर्गको परिवार भइसकेपछि हामीले पनि अब कति गर्न सकिएला र होइन।
त्योभन्दा दिइसकेको हाम्रै मेहनतले कमाएको पैसा त्यहाँ पुर्याइसकेपछि भोलिको दिनमा अब सम्बन्धै नरहने भइसकेपछि चाहिँ त्यो त्यहाँ किन छोड्नु त? त्यो त हामीले लिन पर्ने त हामीले पाउनुपर्ने चिजै हो। त्यसैलाई नै भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ रकम रूपान्तरण गरेर चाहिँ हामीले त्यो पैसा ल्यायो हो। त्यो पैसा पनि हामीले यत्तिकै घर खर्चलाई ल्याए।
दाइजोको सामानको मूल्य कति हो त्यो जानकारी गराइदिनुहोस्, हामीले पैसामा कन्भर्ट गरेर हामीले पैसा दिन्छौँ भन्ने कुरो गर्नुभयो उहाँले। हामीले कन्भर्ट गरेर ठिक छ त्यसरी पनि दिनुहुन्छ भने त्यो पनि ठिक छ, हामीले कुनै अक्षयकोष खोलेर भान्जीको नाममा राखिदिउँला।
सहमतिको धेरै भनिरहेको छन्, यतिमा सहमति गरे मिले। केस अदालतमा गइसकेपछि हामीले सहमति गरेर हुँदैन। हामीले यदि सहमति नै गर्नु थियो भने हामी यत्रो लडाइँ नै गर्थेनौँ। त्यति बेला ल यति पैसा दियो हामीले केही पनि गर्दैनौँ भनेको भए हुन्थ्यो। लासै बेच्न थियो भने त हामीले उति बेलै गर्थ्यौँ। अहिले चाहिँ सद्गत र यो कुरा एकैचोटि आउँदाखेरि चाहिँ मान्छेलाई त्यो लागेको, हामीलाई चाहिँ हस्पिटलबाट पनि अब चाहिँ अलि बढी उस हुन लाग्यो है भन्ने कुराहरू आउँदा र उताबाट पनि हामीले सद्गत गर्छौँ भन्ने यस्तो कुरा आइसकेपछि चाहिँ हामीले त्यसलाई लिगेको थियौँ। अब 45 दिन भइसक्यो, धेरै समय पनि भइसक्यो। भइसकेपछि चाहिँ हामीले वकिलहरूसँग पनि सोध्या हो, रिपोस्टमार्टमको यदि कुराहरू आउँछन् फेरि पनि भनी चाहिँ हामी अझै पनि राख्थ्यौँ। यी कुराहरू नआउने भइसकेपछि चाहिँ अब लासलाई त्यहाँ त्यसरी नै लावारिस राखिरहँदाखेरि चाहिँ राम्रो हुँदैन कि, लामो समय भइसक्यो र उतै बेला चाहिँ त्यहाँबाट पनि ल अब हामी सद्गत गर्छौँ भन्ने कुरा आइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाएको
अनि गएर मिडियाहरूले पनि अब यसरी चाहिँ हालिदिइ सक्दाखेरि अब जसरी आन्दोलनमा उत्रेका हाम्रा चाहिँ शुभचिन्तकहरू थिए, उनीहरूले त्यो समाचार पढ्दाखेरि कस्तो भयो होला? यो चाहिँ कुनै पनि सत्य छैन, यसमा 1% पनि सत्य छैन। अब जसले पनि यो समाचार पढ्नु भएको छ, मैले जसले यो समाचार हालेछ उसमाथि मानहानिकोसम्म मुद्दा हालिदिन्छु मैले।
हो। अहिले यो दुईवटा कुरा एकैचोटि आउँदाखेरि चाहिँ सबै मान्छेलाई लागिरहेको छ यिनीहरू मिल्यो।
पदमलाई बोलाइदिन्छ,
हामीलाई मिल्नै थियो भने त हामीले त यी चिज पहिल्यै गर्थ्यौँ, सहमति नै गर्न्थ्यौँ नि, केससम्म त किन लड्नु पर्यो?
बोलाउनु पर्ने थियो नि, कति ख्याल नगरे होला।
अहिले जुन अब यो केस खुल्दैछ, अब अदालत खुल्यो, अदालत खुलेपछि बहस सुरु हुन्छ, बहस सुरु भएपछि कहाँ तकन गएर टुङ्गिन्छ। यदि हामीले त्यहाँबाट पनि न्याय पाए जस्तो उचित भएन भने पुनरावेदन छ, हामी त्यहाँ पनि पुग्छौँ। त्यहाँबाट पनि नपाए जस्तो लाग्यो भने हामी सर्वोच्चसम्म पनि जान्छौँ। हामी त पछि त कुनै ठाउँमा नि परेको छैनौँ नि। यी सबै गलत न्युजले चाहिँ के गरिदिन्छ भन्दाखेरि एउटा तपाईँ साधारण नागरिक भएर तपाईँले पढ्नुहुन्छ भने तपाईँको बुझाइ चाहिँ के हुन्छ भने यिनीहरू 11 लाखमा मिले, बुझाइ त त्यही छ अहिले सबैको। हामीले चाहिँ के आग्रह गर्न खोज्छौँ भने यो चाहिँ तपाईँहरूकै ध्यान आकर्षण भङ्ग गराउनलाई केसबाट बाहिर लिएर आएर चाहिँ यिनीहरू मिले भन्ने जस्तो गराएर चाहिँ भोलिको दिनमा तपाईँहरूलाई चाहिँ सोधिएन भन्ने जस्तो कुरा गराउनलाई चाहिँ यिनीहरूले बाहिर निकालेको हो होइन। हामीसँग बसेर कागजी गर्दाखेरि चाहिँ उहाँहरूले होइन यो त आपसी बिचको मात्र हो, यो चिज आउँदैन भन्ने कुरा गरेर हामीलाई विश्वास दिलाउनु भएको थियो। रोबरमा बस्नुभएको छ त्यहाँ मान्छेहरू। अहिले आएर चाहिँ उहाँहरूले नै बाहिर निकाल्नै पर्ने थियो उहाँहरूले भनेको भए त उहाँहरूले भन्दा पहिला त मैले अगाडि आएर निकाल्थेँ होला नि यो चिज। यो चिज त मसँग पनि फोटो छ, मैले पोस्ट गरेर हामीले यस्तो यस्तो गऱ्यौँ भन्थेँ। तर यो आपसी बिचमा गरेर चाहिँ यसलाई चाहिँ ठुलो इस्यु नबनाऊ होइन, यसलाई चाहिँ किन उस गर्ने हो, भोलि बिहान हामीलाई पनि आलोचना आउला दाइजो यस्तो गरे भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। त्यो विषयलाई नै हामीले उस गरे हो। त्यो भइसक्दाखेरि चाहिँ अहिले आएर चाहिँ यो सबैको ध्यान केन्द्रित गरेर चाहिँ यिनीहरूले गलत गरे भन्ने फैलाइसकेपछि त भोलिको दिनमा त हाम्रो लागि मान्छे त आउँदैन। यत्रो दिनसम्म यिनीहरूले प्रशासन किनेदेखिबाट सबै गरे भनिसकेपछि अब यिनीहरूसँग त केही थिएन लिनलाई, यिनीहरूको त प्रशासन किनिसकेका थिए, हामीसँग भएको त एउटा जनता मात्र थिए। यिनीहरूले चाहिँ जनताहरूबाट पनि त्यो विश्वास लिएर चाहिँ यिनीहरू मिलेछन् भन्ने गराएर चाहिँ भोलिको दिनमा यिनीहरू पनि नलागुन् भनेर चाहिँ यो नाटक मन्च्या हो।
10 लाख हामी दिन्छौँ, अनि गएर भान्जाले उहाँबाट चाहिँ 1 लाख सापट्टिको रूपमा दिनुभएको रहेछ, त्यो प्लस गरेर 11 लाख दिन्छौँ, अनि एउटा अक्षय कोषमा राखिदिनुहोस् भन्ने सहमतिमा आयो। ल हुन्छ त झनै राम्रो भयो, एउटा अक्षय कोषमा खडा गरौँला, एउटा कुनै गरिबलाई चाहिँ दुईवटा बच्चा पढाइदिउँला, नभए सामाजिक संस्था जति पनि छ अब त्यसै मार्फत केही गरौँला भनेर हामीले त्यो निर्णय गरेर उठ्या हो। त्यो गर्दाखेरि कागजै गर्नु पऱ्यो, कागज किन गर्नु पऱ्यो, दुई पक्ष बसेर सहमति गरौँ, कागजै गर्नुपर्ने त थिएन। तर उनीहरूको नियत चाहिँ एकदमै खराब रहेछ। बकाइदा वकिल लिएर कागज गरेर यो गराइसकेपछि यिनीहरूलाई अझै यो केसबाट नि अझै तल झारेर छिटो उम्किन खोजेको चाहिँ नियत देखियो, यो सर्लङ्ग देखियो। त्यो तपाईँको त्यो गरेर हामी बुटोल गएर लास दिएर घर आउँदाखेरि मिडियामा पेपरसहित आउनु चाहिँ कहाँसम्मको न्यायोचित हो? यसरी जानकारी बिना कसैको चाहिँ सम्मानमा ठेस पुग्ने गरी यसरी प्रसारण गरिदिनु चाहिँ हुँदैन थियो। न्युज गर्नुभयो ठिक छ, उहाँहरूले यदि सच्याउनुहुन्छ भने ठिक छ, होइन भने आगामी दिनमा अदालतमा चाहिँ भेट हुन पुगे हुन्छ उहाँहरू पनि। थिएन 10 लाखमा बार्गेनिङ कोही गरेर बस्छ? यत्रो 1.5 महिनासम्म आन्दोलन गरेर अदालतमा केस पुगिसकेको केसलाई अब बार्गेनिङ गरेर हामी बस्छौँ 10 लाखमा।
गर्दा कता कता केस कमजोर हुन्छ, अदालती प्रक्रियामा मुद्दा चलिरहेछ, परिवारले यसरी चाहिँ रकम लियो भन्दै गर्दाखेरि कतै न्यायको लागि लड्नुभएका तपाईँहरू आफै कमजोर हुने त होइन, यो विषयमा कति सोच्नु भएको छ?
अहिले चाहिँ पछि आएर अलिकति त्यो चाहिँ फिलिङ भयो, त्यो समाचार त्यसरी आउनु भनेको हामी एउटा चाहिँ ठाउँमा बसेर उनीहरूलाई लास दिने मात्रै प्रक्रियामा अगाडि बढ्न भनेर गएको बेलामा उहाँहरूले दाइजोको कुरो निस्क्यो। दाइजो निस्किसकेपछि ठिक छ, दाइजो त फिर्ता पाउनु त्यो अधिकारको कुरो हो, अब हाम्रो केही पनि रहेन त्यहाँ भनेपछि दाइजो पनि ल्याउँ, अक्षयकोषमा राखिदिउँला भन्ने हिसाबले चाहिँ हामीले लियो। लिँदा उनीहरूको नियतै खराब भएर त्यसरी चाहिँ समाचार बनाए, त्यसरी चाहिँ प्रसारण गरे। तर चाहिँ हामीलाई जतिले सपोर्ट गर्नुभएको छ, जतिले चाहिँ आजको दिनसम्म जतिले चाहिँ सपोर्ट गर्नु छ, उहाँहरूलाई विनम्र अनुरोध छ, यो हल्लाको पछाडि नलागिदिनु होला। हामी त्यो पक्ष मिल्ने उर्ने पक्षमा 1% पनि छैनौँ।
हिजोको त्यो समाचारले, हिजोको त्यो खालको संसारमा आएको त्यो जानकारीले शुभचिन्तकलाई एउटा ठेस चाहिँ पुगेको छ, उहाँहरूलाई तपाईँहरूको भनाइ चाहिँ के हो?
हो, हाम्रो यदि गल्ती भएको हो रहेछ भने अझै पनि हामी चाहिँ बसेर मैले चाहिँ सार्वजनिक रूपमै माफी माग्छु त्यसको लागि, यदि गल्ती भएको रहेछ भने। तर हामीले गल्ती चाहिँ गरेका छैनौँ। यो सबै षड्यन्त्र उनीहरूको, यो सबै हाम्रा शुभचिन्तकमा यो पुऱ्याइदिन पाए यिनीहरूले साथ छोडिदिन्थे, अनि त्यसपछि यिनीहरूको कहाँ पो जान्थे र प्रशासन हाम्रै हातमा छ, यिनीहरू कहीँ जान भनेर यिनीहरूले गरेको रणनीति हो त्यो। त्यसमा कोही पनि पछाडि नलाग्नु होला। यदि त्यहाँसम्म दाइजो माग्नु पनि मेरो गल्ती हो भने मैले 10 औँला जोडेर माफी माग्छु यसमा।
जो जो सुरुबाट लाग्नु भएको छ उहाँसँग पनि सोध्नु पर्यो होइन। यत्रो समयसम्म साथ दिनुभएको छ भनेपछि अब निर्णय लिने बेलामा अब घर पक्षले मात्र लियो, जस्तो कि अहिले यो पक्षमा जसरी कुरा आएको छ त्यो भोलि होइन होइन अभियन्तालाई चाहिँ म के भन्छु भने मैले सायद कुनै ठाउँमा पनि कसैलाई चाहिँ मैले संसार पुर्याउन नसकेको चाहिँ छैन।
अभियन्तालाई त्यो चाहिँ परेको छ है,
म कुनै पनि ठाउँमा मिटिङ बसेर आइसकेपछि हामीले यस्तो यस्तो कुरा गऱ्यौँ, अबको निर्णय कसरी लिने भनेर चाहिँ हामीले बताइएको थियो। होला कुनै ठाउँमा नबोलाउँदाखेरि चित्त दुख्यो होला, अब सबै ठाउँमा अब मेरै सेरोफेरोमा लिनुहुन्छ भने धेरै ठाउँमा धेरै कामहरू परिरहेको हुन्छ, धेरै चिज सोच्नु पर्दाखेरि सायद कुनै ठाउँमा मैले भुलचुक भुलेँ होला, मैले बोलाउन सकिनँ। तर मैले नबोलाउन सक्दाखेरि पनि मैले गएर फेरि एकचोटि सम्पर्क गरेर चाहिँ हामीले यस्तो निर्णय लियौँ है, यो कति उचित छ होइन, तपाईँको राय के छ, यसरी गर्ने भनेर चाहिँ मैले गरेको थिएँ। अब यति गर्दा गर्दै पनि अब उहाँले चाहिँ अब हामीलाई सोधेनन्, अब एउटा मिटिङमा बोलाएनन् भनेर अब हामीलाई सोधेनन् भन्ने जस्तो गर्नुहुन्छ भने त अब यसमा त अब मैले के नै भन्न सक्छु र? मैले त आफ्नो तर्फबाट जसरी सक्छु त्यो त मैले सबैलाई गरिरहेको छु होइन। अब ममा जति प्रेसर परेको त अभियन्तालाई त छैन, ऊ त एक ठाउँमा
तर होइन, चिन्ता जाहेर हुनु त स्वाभाविक हो, त्यसलाई त स्वाभाविक हिसाबले लिन सक्नुभयो।
होइन, त्यसलाई त मैले स्वाभाविक हिसाबमै लिन्छु। तर सबै ठाउँमा मैले बोलाउनलाई त त्यति समय जुट्नु पर्यो, सबै चिज पहिलेबाट आधिकारिक। अब एक ठाउँमा फ्याट्ट मिटिङ बोलाइदियो भने त म सबैलाई सम्पर्क त गर्न सकिनँ नि होइन। त्यो हुनाले चाहिँ हामीले चाहिँ खबर गर्ने ठाउँमा सबै चिज खबर गरेको। जस्तै अब यो अक्षयकोषकै कुरा छ, हामी फेरि एकचोटि मिटिङ बस्छौँ, कुन ठाउँमा गर्ने, केमा गर्दा राम्रो हुन्छ, बालबालिकालाई पढाएर राम्रो हुन्छ कि अनाथालयमा सहयोग गरेर हुन्छ कि वृद्ध आश्रममा गरेर हुन्छ कि होइन, त्यो चिज चाहिँ सल्लाह लिएर चाहिँ एकचोटि हामीले त्यो नै गर्छौँ। हामीलाई यदि पैसै लिएर घर ठडाउनै थियो भने त हामीले चाहिँ अब 10 लाखमा त किन मान्नुपर्ने थियो र? यिनीहरूलाई जति पैसा मागे पनि यिनीहरूलाई केसै मिलाउन थियो भने त यिनीहरूले त दिन्थे पनि होला, तर हामीलाई त त्यो थिएन। हामीले मागेको के थियो त? दिदीको घर राम्रो भओस्, दिदी राम्रो बिस्तारामा सुतोस् भनेर हामीले पलङ दिएको थियौँ, आफ्नो कपडाहरू राखोस् भनेर दराज दिएका थियौँ, सजियोस् धजियोस् भनेर गरगहना दिएका थियौँ होइन। त्यो भएर पो त हामीले दिएका थियौँ। अब घरै नरहिसकेपछि, अब त्यो घरसँग सम्बन्ध नै नरहने भइसकेपछि त हामीले त्यो त्यहाँ दिनुको त अर्थ छैन। त्यो त हामीले माग्नु त जायज हो, यो त धेरै ठाउँमा पनि भएको छ। त्यो हुनाले चाहिँ हामीले त्यही रकम मागेर चाहिँ भोलिको दिनमा यिनीहरूले अक्षयकोष खडा गर्लान् भन्ने त के छ र? यिनीहरू त त्यसै पनि बच्न पाए हुन्थ्यो भन्ने छ। त्यो हुनाले चाहिँ भोलिको दिनमा चाहिँ दिदी यो संसारमा नरहे पनि उहाँको नाम चाहिँ सधैँ रहोस् भनेर चाहिँ त्यस पैसाबाट चाहिँ हामीले कुनै अक्षय कोष गरिन्छ या सामाजिक कार्यमा चाहिँ खर्च गर्छौँ भनेर लिएका हौँ।
हाम्रो खर्च भएको जो रकम थियो त्यसलाई पनि हामीले चाहिँ छोडेर उहाँहरूले जति दिन्छौँ भन्नुभयो त्यतिमै हामीले स्वीकारेर 10 लाख रुपियाँ दिन्छौँ भनेपछि ल भइहाल्यो, हामीले त्यो पैसा खर्च गर्ने त होइन, नानीको नाममा केही राखिदिउँला, केही कोष खडा गरौँला अथवा केही गरौँला, हाम्रो छोरी गए पनि अन्य अरू कसैको छोराछोरीले भए पनि पढ्न पाउलान् र हाम्रो छोरीको चाहिँ एउटा पछिसम्म चाहिँ नाम रहला भनेर हामीले त्यो स्वीकार गरेको हो। नभए हामीलाई तिनीहरूको त्यो 10 लाख रुपियाँ चाहिएको थिएन। हामीले भाँडा माझेर खाएको मान्छे, हामीले भाँडा माझेर ज्यान पाल्न सक्थ्यौँ, हामीलाई चाहिएको थिएन कि।
अब हिजोको केसलाई लिएर हामी आज जानकारी गराइरहेछौँ होइन। के थियो, हामीले चाहिँ के सोचेका थियौँ अनि सञ्चार माध्यममा समाचार आइसके पछाडि तपाईँहरूले हामीलाई खबर गर्नुभयो, हामी आयौँ, अवस्था चाहिँ के थियो?
2 दिन अगाडि पीडित परिवारले पीडक परिवारसँग केही सहमति गर्यो भन्ने अनलाइन खबरमा आयो र अनलाइन खबरमा पनि कस्तो दुःखदायी समाचार आयो भने ठ्याक्कै सहमति गर्नुभन्दा फरक खालको खबर चाहिँ अनलाइन खबरका पत्रकार साथीहरूले छाप्नुभएछ। पत्रकारलाई देशको तेस्रो आँखा भनेर हामीले चिन्ने गर्थ्यौँ। मिडियाका पत्रकार साथीहरूले जुन भ्रामक समाचार बाहिर ल्याउनु भयो र त्यसबाट एउटा पुष्टि के हुन्छ भने कतिपय पत्रकार साथीहरू कुनै पार्टीसँग जोडिएर त्यो पार्टीको हितभन्दा माथि उठ्न नसक्ने र त्यही पार्टीकै विषयमा बढी छाप्ने लेख्ने र अन्य जनताहरू को पीडामा मलम लगाउन नसक्ने खालका साथीहरूलाई म एउटा अनुरोध पनि तपाईँहरूको मिडिया मार्फत के गर्न चाहन्छु भने उहाँहरूले कुनै पनि समाचार छाप्दा नागरिकको मौलिक हकलाई पनि ख्याल राखेर भोलि बिहान हाम्रा पीडित परिवारले भोलि उहाँहरूलाई मानहानिको मुद्दा पनि गर्न सक्छ है हामीलाई भन्ने उहाँहरूलाई ख्याल रहेका छ कि छैन, त्यसमा उहाँहरूले अब आउने दिनहरूमा पनि यसरी लेख्दाखेरि त्यसमा सचेत रहनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। एउटा नितान्त एउटा पार्टी र एउटा व्यक्तिको पक्षमा लागेर जुन खबर छापियो त्यो नितान्त गलत छ र यो एउटा समाचार सहमति पत्र भनेर चाहिँ उहाँहरूले राख्नु भएको छ, त्यो सहमति पत्र होइन। र उहाँहरू पत्रकारहरूलाई म एउटा अनुरोध गर्न के चाहन्छु भने पीडित परिवारले आफ्नो छोरी नानी नरहिसकेपछि हामीले दिएका सामानहरू फिर्ता पाउनुपर्छ भन्ने उहाँहरूको जिकिर मात्रै हो। हामी त्यो पीडक परिवारसँग यो पीडित परिवार मिलेको पनि होइन र त्यो मिल्ने वातावरण पनि छैन। र एउटा नानी आज जुन मारियो र सबैको सोचमा मारियो भन्ने छ र भोलि बिहान अदालतमा यो मुद्दा भइसकेपछि र अब अदालतले दिएको निर्णयलाई हामीले मान्ने हुने भएकोले भोलिको दिनमा अदालतले दिएको निर्णय हामी मान्छौँ र यसमा कुनै मिलोमतो र कुनै ती पीडक परिवारसँग मिलेको भन्ने यहाँहरूलाई कहीँ कतै भ्रम छ भने कृपया यो भ्रममा नपरी भोलि बिहान यो चेली मारिएकी छन् र भोलि अर्को चेली मारिए पनि हामीले यो भ्रमक समाचार छरेर अनि त्यसपछि गएर भोलि बिहान कोहीले कसैले कसैलाई साथ नदियोस् भन्ने खालका जुन अभिव्यक्तिहरू बाहिर आएका छन् ती अभिव्यक्तिबाट हामी सचेत हुनुपर्छ।